नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मनिका खतिवडा।
नमस्कार, म मिना कटवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सरकार विरुद्ध कंग्रेस सडकमा। सरकारले महँगी र मूल्यवृद्धि नियन्त्रणमा चासो नदेखाएको तथा अधिनायक शैलीमा देखिएको आरोप। हेटौडामा एक व्यक्तिमाथि कुटपिट।
प्रधान न्यायाधीश पदमा नेकपाको बार्गेनिङ, दीपक राज जोशीको ठाउँमा ओमप्रकाश मिश्रलाई ल्याउने तयारी।
चालु आर्थिक वर्षदेखि बेरोजु नआउने गरी काम गर्न मन्त्रालयका सचिवहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। महालेखाले थाल्यो लेखा परीक्षण।
काठमाडौँको कलङ्कीमा अन्डरपास सडक निर्माणको काम अन्तिम चरणमा, एक सातापछि सवारी सञ्चालन गर्न सकिने।
देशभर बलात्कार र हत्याका श्रृङ्खलाका घटना। कञ्चनपुरपछि काभ्रेमा 9 वर्षीय बालिका एलिसा तामाङको बलात्कारपछि हत्या।
उत्तर कोरियाले फेरि ब्यालिस्टिक मिसाइल बनाउन थालेको खुलासा। हाल निर्माण भइरहेको मिसाइल निकै खतरापूर्ण रहेको अमेरिकी अधिकारीहरूको दावी।
र नेपाल र नेदरल्यान्ड बीचको एक दिवसीय क्रिकेट म्याच भोलि नेदरल्यान्डमा हुँदै। एक दिवसीय मान्यतापछि पहिलो खेल खेल्न उत्साहित भएको खेलाडीहरूको भनाई।
अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र मंगलबार राजधानीमा प्रदर्शन गरेको छ। सरकारले संविधान विपरीतका गतिविधिमा लिप्त भएको भन्दै खबरदारी गर्नका लागि सडकमा उत्रिनु परेको सो पार्टीले जनाएको छ।
जनसरोकारका विषयमा भन्दा अरूका मुद्दामा अल्मलिएको आरोप खेप्दै आएको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले महँगी र मूल्यवृद्धि लगायतका विषयमा उठाउँदै सरकार विरुद्ध प्रदर्शन गरेको छ। कांग्रेसले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले सर्वसत्तावाद र अधिनायकवाद लाद्न खोजेको भन्दै मंगलबार राजधानीमा विरोध प्रदर्शन गरेको हो। देशमा महिला हिंसा, बलात्कार जस्ता घटनाहरू दिनानुदिन बढ्दै गइरहे पनि दोषीलाई कारबाही गर्न सरकार सक्रिय नभएको आरोप पनि कांग्रेसले लगाएको छ।
7 नम्बर प्रदेशको यो बालिका हत्याको घटना बलात्कारपछि यस्ता घटनाको दोषी अहिलेसम्म पत्ता लगाइसकेका छैन। त्यही पनि कुरामा महँगी यत्रो भइरहेछ। अहिले विश्वमा इन्टरनेटको जमाना, यो प्रविधिको जमाना आइराखेको छ। अहिले यस्तो अवस्थामा नेटको शुल्क धेरै महँगो बनाइदिएको छ। दिनानुदिन खाद्य सामग्रीहरू महँगो हुँदै गएको छ।
नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति डाक्टर कुलप्रसाद कोइरालालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गरिएको गिरफ्तारी, वीर अस्पतालका चिकित्सकहरूलाई गृह मन्त्रालयमा बोलाएर दबाब दिएको तथा सभामुख र उपसभामुख फरक दलको हुनुपर्ने संवैधानिक व्यवस्था विपरीत सरकारले दुवै पद आफैले राखेको कारण सरकारको विरुद्धमा सडकमा आउनु परेको कांग्रेस नेताले बताएका छन्।
भिसी विदेश जाँदाखेरि एउटा नागरिकलाई समेत पनि पुर्जी दिनुपर्छ उसलाई समात्नका लागि। अहिले प्रधानमन्त्री कार्यालयबाट फोन गरेर सिधै केशव प्रधान कार्यालयलाई थुनिन्छ, एउटा भिसीलाई थुनिन्छ, ट्रमा सेन्टरबाट डाक्टरलाई लगेर गृह मन्त्रालयमा लगेर राखिन्छ। यसरी नागरिकको हकमाथि जुन हस्तक्षेप गर्न सरकारले सुरु गर्यो त्यसका विरुद्ध सचेत गराउनका लागि अहिले चाहिँ यो विरोध प्रदर्शन कार्यक्रम राखेको छ।
सभामुख र उपसभामुख एउटै पार्टीको बनाए। संविधानमा दुईटा पार्टीको हुनुपर्ने प्रष्ट व्यवस्था हुँदाहुँदै त्यो संविधानलाई यिनीहरूले लत्याउने काम गरेका छन्। अर्को कुरा, महँगी देशमा यो गरिब जनताको अगाडि यति धेरै महँगी बढेको छ, त्यो नेपाली जनताले खप्नै नसक्ने, कल्पना गर्न नसक्ने किसिमको महँगी बढाए। र अर्को एउटा कुरा के छ भने संविधानमा प्रधान न्यायाधीश खाली भएको एक महिनाभित्र नयाँ प्रधान न्यायाधीश आउनुपर्ने संविधानमा व्यवस्था छ। यिनीहरूले त्यो प्रधान न्यायाधीशलाई अहिलेसम्म ल्याउन सकेनन्।
5 वर्षका लागि गत फागुन 3 मा बनेको केपी ओली नेतृत्वको सरकार विरुद्ध प्रतिपक्षले पहिलो पटक देशव्यापी आन्दोलन गरेको हो। कम्युनिस्ट नेतृत्वको सरकार विरुद्ध मंगलबार एकै पटक 77वटै जिल्ला सदरमुकाममा विरोध प्रदर्शन गरिएको कांग्रेसले जनाएको छ। काठमाडौँमा भने शान्ति बाटिकाबाट सुरु भएको प्रदर्शन भोटाहिटी, असन, विशाल बजार, न्यू रोड हुँदै पुनः शान्ति बाटिकामै आएर कोर्टसभामा परिणत भएको थियो। क्यामेरामा प्रवीण साके र सुरेश रजकका साथमा फुलमायाले, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकार विरुद्ध जिल्ला जिल्लामा पनि विरोध प्रदर्शन गरेको छ। महँगी र मूल्य वृद्धिको विरुद्ध कंग्रेसले जिल्ला जिल्लामा प्रदर्शन गरेको हो।
सरकारका विरुद्ध संसद अवरुद्ध गर्दै आएको कांग्रेस सडकमा उत्रिएको हो। सरकारले जनताको ढाड सेक्ने गरी उपभोग्य वस्तुको मूल्य बढाएको भन्दै कांग्रेस आन्दोलित भएको हो। मंगलबार कांग्रेसले विभिन्न जिल्लामा सरकार विरुद्ध विरोध प्रदर्शन गरेको छ। कांग्रेस केन्द्रीय कार्य समितिको निर्देशन अनुसार जिल्लाका नेता तथा कार्यकर्ता सडकमा उत्रिएका हुन्। संसदमा सभामुख र उपसभामुख फरक दलका हुनुपर्ने, महँगी रोक्नुपर्ने, भूकम्प बाढी पहिरो पीडितलाई राहत उपलब्ध गराउनु पर्ने लगायतका माग कांग्रेसले अघि सारेको छ। सरकारले माग पूरा नगरे आन्दोलन सशक्त बनाउने कांग्रेस नेताले चेतावनी दिएका छन्। पार्टीका विरोध प्रदर्शनलाई सम्बोधन गर्न कांग्रेस नेताहरू आआफ्नो जिल्लामा पुगेका थिए।
जनतालाई मूल्य वृद्धिले आहत गरेको बेला मूल्य वृद्धि नियन्त्रण गरेर जनतालाई राहत गर भन्ने सवालमा हाम्रा दिदीबहिनीहरू दिउँसै इज्जत लुटिँदै गर्दा, बलात्कृत हुँदै गर्दा, उहाँहरूको हत्या हुँदै गर्दा समाजमा शान्ति सुरक्षा कायम गर, अपराधीलाई दण्डित गर भन्ने मुद्दा र त्यति मात्र होइन, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, दैनिक जीविकाको सवालमा जनतालाई राहत गर भन्ने सवाल समेत लिएर हामीले यो अभियान अगाडि बढाएका छौँ।
सरकार संविधान र संघीयता विरुद्ध लागेकाले बाध्य भएर आन्दोलन गर्नु परेको कांग्रेस नेताहरूको भनाइ छ। विरोध प्रदर्शनका क्रममा कांग्रेस कार्यकर्ताले मकवानपुरको हेटौडामा एक व्यक्तिलाई कुटपिट गरेका छन्। कोण सभाको अन्त्यमा हेटौडा 6 चौघडाका सन्तोष सापकोटाले कांग्रेसको आन्दोलन जायज नभएको भनेपछि उनलाई कांग्रेस कार्यकर्ताले निर्घात कुटपिट गरेका हुन्। आँखामा चोट लागेको सापकोटाको हेटौडा अस्पतालमा उपचार भइरहेको छ।
अब पालो जनविचारको। आजको जनविचारमा हामीले सरकार बनेको 6 महिना नपुग्दै कंग्रेसलाई सडकमा आउनुपर्ने के बाध्यता पर्यो भनेर कंग्रेस कार्यकर्तालाई सोधेका थियौँ। हेरौँ उनीहरूको भनाई जस्ताको त्यस्तै।
ओली सरकारले देखाएको अधिनायकवादको विरुद्धमा चाहिँ नेपाली काङ्ग्रेस यो सरकारको विरुद्धमा आज यो भवसागर ओर्लिनु परेको छ।
राष्ट्रपति उपसभामुख र सभामुख एकै पार्टीले बनाएको छ, तर संविधानमा के छ भने दुईटा पार्टीले बनाउने हो, एकै पार्टीले बनाएर यस्तोले गर्दाखेरि हामी यो सडक आन्दोलनमा उत्रेको छ।
जुन ढङ्गले अहिले अगाडि बढाइराखेको छ, यही गतिविधि राम्रो नभएको कारणले नै चाहिँ अहिले नेपाली काङ्ग्रेस आन्दोलनमा जान पर्यो।
जनपपुलर काम नगरिकन दम्ब दुई तिहाईको दम्बको डिसिजनले ऊ फेलियर भएको छ, धेरै कुराहरूमा फ्लप भएको छ र अहिले निर्णयहरू चाहिँ गलत गलत गर्दै गएको हुनाले हामीलाई खबरदारी गर्न पर्यो अपोजिसनलाई।
यो 5 वर्षको लागि जनमत लिएर आएको सरकारले आफ्नो घोषणापत्र विपरीत जान्छ भने प्रतिपक्षले यसको भूमिका खेल्नु सबैभन्दा राम्रो विषय भएकोले हामी त्यसैको लागि जम्मा भयौँ।
जनताको हित अनुसार, जनताको चाहना अनुसार बाहिर गएर जुन चाहिँ सरकार चलिरहेको छ उसका कदमहरू अधिनायकवादी शैलीमा चलेको कारणले गर्दा अहिले हामी यो आन्दोलनमा जानु परेको हाम्रो बाध्यात्मक अवस्था हो। यो शान्तिपूर्ण र यो साङ्केतिक आन्दोलन हो। योभन्दा खतरा आन्दोलन गर्नु पर्यो भने कम्युनिस्ट सरकारलाई हामीले सिंहदरबारबाट घिसारेर ल्याएर चाहिँ जनताको बिचमा नङ्ग्याउने पनि हामी चेतावनी पनि दिन चाहन्छौँ।
कञ्चनपुरमा भयो, फेरि यता पूरबमा पनि एउटा बलात्कार केटीको भएर हत्या भयो, यस्तो भइरहेछ, सरकार सुतिरहेछ। त्यसको लागि न्यायको लागि काङ्ग्रेस उत्रे हो, विरुद्धमा उत्रे होइन।
हरेक कुरामा एउटा चेलीमाथि गरेको बलात्कार र कर वृद्धिको नाममा धेरै कुराहरूमा नेपाली काङ्ग्रेस एउटा प्रतिपक्षी भयो भन्दैमा हामी चाहिँ चुप लाएर बस्नुपर्ने र केपी सरकारको रवैया चाहिँ हामी चुप लाएर हेरिरहनु पर्दैन भन्ने हिसाबले हामी सडकमा उत्रेका हौँ।
जनताको हितमा, जनताको पक्षमा कुनै पनि काम कारबाही अगाडि नबढाएको कारणले हामी चाहिँ सरकारको विरुद्धमा हामी सडकमा आउन बाध्य भएको हौँ।
प्रधानमन्त्रीले घुसखोरी गर्नको लागि, देशको राज्य सत्ता कब्जा गर्नको लागि अख्तियार दुरुपयोगदेखि सम्पत्ति शुद्धिकरणदेखि हरेक निकाय आफूमा केन्द्रित गर्न खोजेको के हो? यो कारणले यसलाई भण्डाफोर गर्नको लागि हामी आन्दोलन गर्न बाध्य भएका हौँ।
अब बाँकी समाचार। प्रस्तावित प्रधान न्यायाधीश दीपक राज जोशीबारे निर्णय लम्बिँदै गएपछि विभिन्न आशंका उब्जिएका छन्।
आफू अनुकूल चलखेल र बार्गेनिङका लागि सत्तारूढ दलले जोशीबारे निर्णय लिन ढिलाइ भइरहेको आशंका हुन थालेको छ। स्वतन्त्र र निष्पक्ष रहनुपर्ने न्यायालयबाट हुने निर्णयमा सत्तापक्षले बार्गेनिङ गर्ने मनसायले ढिलाइ गरेको हुन सक्ने आशंका गर्दै जानकारहरूले चिन्ता जनाएका छन्।
संवैधानिक परिषदले गएको ज्येष्ठ 29 गते नै जोशीको नाम प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। सुरुमा समिति गठनमा भएको ढिलाइ र पछि जोशीबारे बाहिरिएका तथ्यका कारण संसदीय समितिले निष्कर्ष सुनाउन नसकेको ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णको भनाइ छ।
अन्तिम आदेश मात्रै फेला पर्यो, अन्य फैसलामा उहाँको संलग्नता कहीँबाट पनि देखिएन। जग्गा जमिन विभिन्न कुराहरू जुन आइराखेका रहेछ त्यसमा उहाँको फैसला होइन, सर्वोच्च अदालतको अन्य न्यायाधीशहरूको फैसला देखियो। एउटा एनसेलमा इन्ट्रिम अर्डर गरेको उहाँको रहेछ र त्यो सम्बन्धमा पनि हामीले सुनवाई गर्यौँ र कोर्टले के भने भने जुन मुद्दा फैसला हुँदैन, उहाँको जुन भनाइ थियो, जुन मुद्दा अहिले विचाराधीन छ अदालतमा, विचाराधीन विषयमा पार्लियामेन्टले पनि केही कुरा बोल्न पाउँदैन।
दुई तिहाईको समर्थनमा बनेको सरकारले गरेका पछिल्ला निर्णय धमाधम सर्वोच्चले उल्ट्याउने क्रम जारी राख्दा नेकपाले जोशीको प्रष्ट लाइन पत्ता नलगाई सुनवाई नगर्ने रणनीति बनाएको चर्चा हुन थालिसकेको छ। सरकारलाई सहयोग गर्ने देखिए अनुमोदन गर्ने र विपक्षमा निर्णय गर्ने खालको संकेत देखिए अस्वीकृत गर्ने रणनीति नेकपाको हो त?
यसमा सरकारको नियतसँग जोडेर नहेर्न म सबभन्दा पहिले अनुरोध गर्न चाहन्छु। सरकार अलग हो, सुनवाई समिति अलग हो, सर्वोच्च न्यायालय अलग हो। यी अलग तिनवटा अलग पाटोहरू हुन्। सरकारले खास गरेर प्रधानमन्त्री नै अध्यक्ष भएको संवैधानिक परिषदले उहाँको नाम सिफारिस गरेका हो। संसदको अधिकार प्रयोग गर्ने संसदीय सुनवाई समिति हो। यो व्यवस्थापिकाको अधिकार प्रयोग गर्छ यसले। र हामी राज्यको अर्को निकाय, अर्को अङ्ग न्यायालयको प्रमुखको सुनवाई गरेका छौँ। त्यसकारण यी काम कर्तव्य अधिकारको हिसाबले अलग छन्, शक्ति पृथकीकरणको सिद्धान्तको हिसाबले पनि यिनीहरू अलग अलग छन्।
प्रधान न्यायाधीशमा जोशीलाई अनुमोदन गर्ने वा नगर्ने विषयमा समितिका सदस्यहरू बीचमा नै ऐक्यबद्धता देखिँदैन। न्यायाधीशका रूपमा उहाँले गरेका फैसलाहरू समेत विवादमा तानिएपछि समितिका सदस्यहरू बीच नै मत बाझिएको छ। राजनीतिक मामिलाका जानकारहरू भने सरकारले देखाएको व्यवहारले न्यायालयमा गम्भीर प्रभाव पार्न सक्ने संकेत गर्दछन्।
ब्यालेन्स अफ पावर र सेपरेसन अफ पावरको जुन कन्सेप्ट हो त्यो अनुसार चाहिँ न्यायालयको भूमिका चाहिँ निर्णय उल्ट्याउनकै लागि हो। नउल्ट्याउनका लागि सरकारले गर्नुपर्ने के हो भने विधि सम्मत, संविधान सम्मत, कानुन सम्मत निर्णयहरू गर्दै गयो भने न्यायालयले पनि उल्ट्याउन सक्दैन। त्यसो भएको हुनाले यो शक्ति सन्तुलनको जुन सिद्धान्त हो सरकारले गरेको उल्ट्याउने नै हो। यदि आफ्नो सुविधा अनुसारको न्यायालय बनाउँछु भनेर सरकारले खोजेको छ भने त यो तर्कले त अधिनायकवादकै तर्कलाई पुष्टि गर्छ।
एनसेलको कर छली, सार्वजनिक गुठीको जग्गा व्यक्तिको नाममा पास गराएको, चुडामणि शर्मा प्रकरण, विशाल बजार लगायतको मुद्दाको फैसलामा जोशीको प्रत्यक्ष संलग्नता रहेको आरोप रहेको छ। न्याय परिषद संवैधानिक परिषद हुँदै सुनवाई समितिमा पुगेको विषयमा अहिले आएर विवाद हुनु लज्जाको विषय भएको जानकारहरू बताउँछन्।
न्यायालयलाई बदनाम गराउने र त्यसको विश्वसनीयतालाई चाहिँ स्खलित गराइदिने ग्रान्ड डिजाइन हो कि भन्ने एउटा त्यो पनि कोण दिन सकिने हो। अब अर्को अपरिपक्वताकै कुरा यहाँ आयो। संसदीय सुनवाई समितिमा आउनुभन्दा अगाडि चाहिँ संवैधानिक समितिमा यो विषय प्रवेश हुन्छ, त्यहाँबाट यो विषय कसरी चाहिँ प्रक्रियासम्म आइपुग्यो।
सुनवाईकै क्रममा कामु प्रधान न्यायाधीश समेत रहेका जोशीको शैक्षिक प्रमाणपत्र विवादमा तानिएपछि जोशीलाई फाल्दै अर्का न्यायाधीश ओम प्रकाश मिश्रलाई प्रधान न्यायाधीश बनाउने तयारी सत्तारूढ दलले गरिरहेको स्रोतको दावी छ। सरोज थापा, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आर्थिक अनियमितता नहुने गरी काम गर्न सचिवहरूलाई निर्देशन दिनुभएको छ।
आगामी आर्थिक वर्षमा बेरोजु नआउने गरी कार्य सम्पादन गर्न सबै मन्त्रालयका सचिवहरूलाई सचेत गराउनु भएको हो। मंगलबार बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा महालेखा परीक्षकको कार्यालयको आगामी योजनाबारे छलफल गर्न आयोजित बैठकमा उहाँले चालु आर्थिक वर्षदेखि बेरोजु नआउने गरी काम गर्न सबै मन्त्रालयका सचिवहरूको गम्भीर ध्यानाकर्षण गराउनु भएको महालेखा परीक्षक टंकमणि शर्माले जानकारी दिनुभयो।
लिनुभयो, अत्यन्त चासो व्यक्त गर्नुभयो र सबै सचिवहरूलाई पुरानो कुराहरू खर्चोट गर्ने र नयाँ कुराहरूमा चाहिँ बेरुजु अनियमितता नहुने गरी काम कारबाहीहरू गर्नको लागि निर्देशन दिनुभयो। मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूले यो विषयलाई टेकअप गर्नु नै पनि आर्थिक अनुशासन पालना गर्ने सिलसिलामा एउटा पहलकदमी हो।
बैठकमा महालेखा परीक्षक टंकमणि शर्माले माघ मसान्तभित्र सम्पन्न हुने गरी लेखा परीक्षणको काम सुरु गरिएको जानकारी प्रधानमन्त्री ओलीलाई गराउनुभयो।
आर्थिक वर्ष 74-75 को लेखा परीक्षण गर्ने सम्बन्धमा कार्ययोजनाहरू उहाँहरूलाई जानकारी गराएको छु र त्यही अनुसार साउनको 15 गते आजैदेखि हाम्रो आर्थिक वर्ष 74-75 को लेखा परीक्षण सुरु हुन्छ र माघको मसान्तमा लेखा परीक्षण सम्पन्न गरी गत वर्ष जस्तै चैत्रको मसान्तमा सम्ममा सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रतिवेदन पेश गर्ने कार्ययोजना छ।
महालेखा परीक्षकको कार्यालयले लेखा सम्बन्धी सबै विवरण दुरुस्त राख्न पनि उत्तरदायी लेखा अधिकृतको रूपमा रहेका सबै मन्त्रालयका सचिव र सम्बन्धित सबै निकायलाई निर्देशन दिएको छ। 2016 सालमा स्थापना गरिएको महालेखा परीक्षकको कार्यालय लेखा परीक्षण गर्ने मुलुकको सर्वोच्च संवैधानिक निकाय हो। यसले हरेक वर्ष मुलुकका सबै सरकारी निकायको लेखा परीक्षण गरी यसको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्दछ। महालेखा परीक्षकको कार्यालयले बेरोजु नहुने गरी खर्च गर्न पनि सम्बन्धित निकायलाई सचेत गराउँदै आएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य समाचार। सरकार विरुद्ध कंग्रेस सडकमा। सरकारले महँगी र मूल्यवृद्धि नियन्त्रणमा चासो नदेखाएको तथा अधिनायक शैली देखाएको आरोप। हेटौँडामा एक व्यक्तिमाथि कुटपिट। प्रधान न्यायाधीश पदमा नेकपाको बार्गेनिङ, दीपक राज जोशीको ठाउँमा ओम प्रकाश मिश्रलाई ल्याउने तयारी। चालु आर्थिक वर्षदेखि बेरोजु नआउने गरी काम गर्न मन्त्रालयका सचिवहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। महालेखाले थाल्यो लेखा परीक्षण। काठमाडौँको कलंकीमा अन्डरपास सडक निर्माणको काम अन्तिम चरणमा, एक सातापछि सवारी सञ्चालन गर्न सकिने। देशभर बलात्कार र हत्याका श्रृङ्खलाबद्ध घटना। कञ्चनपुरपछि काभ्रेमा 9 वर्षीय बालिका एलिसा तामाङको बलात्कारपछि हत्या। उत्तर कोरियाले फेरि ब्यालिस्टिक मिसाइल बनाउन थालेको खुलासा। हाल निर्माण भइरहेको मिसाइल निकै खतरापूर्ण रहेको अमेरिकी अधिकारीको दावी। र नेपाल नेदरल्यान्ड बीचको एक दिवसीय क्रिकेट म्याच भोलि नेदरल्यान्डमा हुँदै एक दिवसीय मान्यतापछि पहिलो खेल खेल्न उत्साहित भएको खेलाडीहरूको भनाई। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरमा 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको एक साता नबित्दै राजधानी नजिकैको जिल्ला काभ्रेमा पनि त्यस्तै घटना भएको छ। काभ्रेको तेमाल गाउँपालिका 1 देन्छेलिङ गुम्बा परिसरमा नै 9 वर्षीय बालिका एलिसा तामाङको बलात्कारपछि हत्या भएको सार्वजनिक भएको हो। असार 20 गते राति मृत भेटिएकी तामाङको बलात्कारपछि हत्या भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। उनलाई प्रहरीले मुख तथा योनिमा घाउ भएको अवस्थामा मृत अवस्थामा फेला पारेको थियो। साउन 10 गते कञ्चनपुरको भीमदत्त नगरपालिका 2 महुलियाकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो। साउन 13 गते पनि कलंकीकै एक युवतीलाई होटलमा बोलाएर बलात्कार गरेको आरोपमा सशस्त्र प्रहरीका 2 जवान पक्राउ परेका छन्।
काठमाडौँको कलङ्कीमा अन्डरपास सडक निर्माणको काम अन्तिम चरणमा पुगेको छ। कोटेश्वर कलङ्की सडक खण्डमा अन्डरपास निर्माणको काम अन्तिम चरणमा पुगेको हो। 99% काम सकिएकाले अबको एक सातापछि अन्डरपास सडकबाट सवारी साधन ओहोर दोहोर हुने काठमाडौँ चक्रपथ सुधार आयोजनाले जनाएको छ।
काठमाडौँमा एक साताभित्र अन्डरपास सडक सञ्चालनमा आउने भएको छ। काठमाडौँको कलङ्कीमा 800 मिटर लामो अन्डरपास सडक एक साताभित्र सञ्चालनमा आउने भएको हो। काठमाडौँ चक्रपथ सुधार आयोजनाले अन्डरपास सडक निर्माणको 99% काम सकिएको बताएको छ। सर्फेसमा अस्पाल गर्ने काम बाँकी रहेकाले अबको एक सातापछि मात्र सवारी सञ्चालन गर्न सकिने चक्रपथ सुधार आयोजनाले जनाएको छ। कलङ्कीमा बल्कुतर्फ 400 मिटर र सीतापाइलातर्फ 400 मिटर अन्डरपास निर्माण भइरहेको छ।
अन्डरपासमा हामीले सम्पूर्ण कामहरू सकिसकेका छौँ। अब त्यसमा सर्फेसमा अस्फाल्ट गर्ने काम बाँकी छ, जुन मौसमले गर्दाखेरि अलिकति 3-4 दिन ढिलो भइरहेछ। र हाम्रो लक्ष्य भनेको यसमा 31 जुलाई 2018 सम्ममा सम्पूर्ण काम सक्ने थियो। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले आज 31 जुलाई हो, अबको एक हप्ताभित्र चाहिँ सम्पूर्ण कामहरू सक्छौँ अनि ट्राफिक ओपन गर्छौँ। आशा गरौँ एक हप्तामा हामीले गाडीहरू अन्डरपासबाट चलाउन सक्छौँ।
आयोजनाले कोटेश्वरदेखि कलङ्कीसम्मको 10 किलोमिटर सडकमा एक तहको कालो पत्रे र फिनिसिङको काम मात्र बाँकी रहेको बताएको छ। यो सडक खण्डमा पर्ने पुल निर्माणको काम पनि 98% पूरा भएको छ। आयोजनाले 2018 जुलाई 31 सम्ममा निर्माणको काम सम्पन्न गरिसक्नुपर्ने थियो, तर निर्माण सामग्रीको अभाव तथा मनसुनले गर्दा 10 मिटर सडक निर्माणमा भने ढिलाइ भएको चक्रपथ सुधार आयोजनाले जनाएको छ। आयोजनालाई 6 महिना फेरि म्याद थप गरिएको छ। 2018 डिसेम्बर 15 सम्ममा काम सम्पन्न गरी हस्तान्तरण गर्ने लक्ष्य रहेको आयोजनाले जनाएको छ।
जुन यो लास्टमा मात्र भएको कारणमा चाहिँ बालुवाको अभाव, त्यसै गरी अरू निर्माण सामग्रीहरूको अभाव, अहिले बर्सातमा सिमेन्टको अभाव र अरू कारण भन्दाखेरि चाहिँ टेक्निकल रिजन यसमा के छ भने यो बाटोमा हामीले एकदम हेभी कटिङहरू गऱ्यौँ। हेभी ट्रेन्च कटिङ गरेको हुनाले चाहिँ पुरानो बनिरहेको चक्रपथ र नयाँ बनाएको हामीले साइडमा एक्सटेन्सन गरेको पार्ट चाहिँ अनइक्वल सेटलमेन्ट हुन सक्ने कारणले गर्दाखेरि चाहिँ चिनिया निर्माण कम्पनीले यो मनसुन अगाडि चाहिँ हामीले ह्यान्डओभर गऱ्यो भने यत्रो इन्टरनेसनल स्ट्यान्डर्डको रोड चाहिँ भोलि सेटलमेन्ट भयो भने यसले नराम्रो मेसेज जान्छ। त्यो भएर चाहिँ हामी मनसुनभन्दा अगाडि चाहिँ फिनिसिङ गरेर दिनु सक्दैनौँ। यो टेक्निकल्ली भने हुनाले चाहिँ यो मनसुन पिरियड हामीले चाहिँ ओमिट गरेर त्यसपछि वर्किङ पिरियड जोड्दाखेरि डिसेम्बर 15 2018 सम्म पुग्यो हो।
कोटेश्वरदेखि कलङ्कीसम्मको 10 किलोमिटर लामो सडक चीन सरकारको 5 अर्ब रुपैयाँ सहयोगमा 4.5 वर्ष पहिलेबाट विस्तार गर्न थालिएको हो। 40 महिनामा काम सम्पन्न गर्ने गरी विस्तारको काम सुरु गरिएकोमा भूकम्प र नाकाबन्दीलाई कारण देखाएर थप गरिएको आयोजनाको म्याद फेरि थप गरी आगामी 6 महिनामा सकिँदैछ। क्यामेरामा सुरेश रजकका साथमा अप्सरा लामिछाने, काठमाडौँ।
अब बाँकी समाचार। कैलालीमा पछिल्लो समय वनसँग सम्बन्धित मुद्दा दर्ता हुने क्रम घटेको छ। जिल्ला वन कार्यालय वन संरक्षणमा सक्रिय भएसँगै वन पैदावार चोरी तस्करीमा समेत गिरावट आएको छ।
कैलालीमा पछिल्लो समय वनसँग सम्बन्धित मुद्दा दर्ता हुने क्रम घटेको हो। जिल्ला वन कार्यालयले वन पैदावारको संरक्षणमा सक्रिय भएसँगै मुद्दा दर्ता हुने क्रम घटेको छ। वन पैदावार चोरी तस्करीमा समेत कम भएको छ। जिल्ला वन कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2073-74 मा जिल्ला वनमा वन पैदावार चोरी तस्करी सम्बन्धी 13 र वन अतिक्रमणका 3 गरी 16वटा मुद्दा दर्ता भएकोमा गत आर्थिक वर्ष 2074-75 मा घटेर जम्मा 6वटा मुद्दा मात्रै दर्ता भएका छन्, जसमा वन पैदावार चोरी तस्करी सम्बन्धी 4, वन अतिक्रमण सम्बन्धीका 2 मुद्दा दर्ता भएका छन्। गत वर्ष दर्ता भएका 6वटा मुद्दा मध्ये 4वटा फैसला भइसकेका छन्। बाँकी 2वटा चालु आर्थिक वर्षमा सरेका छन्। गत आर्थिक वर्ष दर्ता भएका 9वटा दर्ता र अघिल्लो आर्थिक वर्षबाट सरिआएका गरी 28वटा दर्ता रहेका छन्, जसबाट 17वटा मुद्दा फैसला भएका छन्। बाँकी रहेका 11वटा मुद्दा चालु आर्थिक वर्षका लागि सरिएको छ।
यो चाहिँ गस्ती गर्ने चाहिँ क्रम बढ्यो। गस्ती गर्ने क्रम बढिसकेपछि अपराधी मनोवृत्ति भएका मान्छेहरूको चाहिँ यो मनोबल खस्किएर चाहिँ तपाईँको चाहिँ के अरे वनमा चाहिँ जुन एउटा अवैध रूपमा चाहिँ चोर निकासी हुन्थ्यो त्यो चाहिँ घटेर गएको छ। कम निकासी भयो भनौँ न, वैध चाहिँ रूपमा चाहिँ काठ निकासी भयो, अवैध रूपमा चाहिँ काठ चाहिँ कम निकासी भयो। यो चाहिँ वन कार्यालयको एउटा संहिता हो। यसमा चाहिँ सबै भनौँ न, जुन नेपाल प्रहरी अनि त्यहाँ यता नेपाली सेना अनि सशस्त्र प्रहरी सबैको त समन्वय भनौँ न।
जिल्ला वन कार्यालयले गत वर्ष जरिवानामा 1,57,800, मुद्दा फैसलाबाट 15,124 र जमानीमा 8,600 राजस्व संकलन गरेको छ। श्रवण देउवा, कैलाली।
लागु औषध कारोबारमा संलग्न अन्तर्राष्ट्रिय गिरोह जयप्रसाद लिम्बू काठमाडौँबाट पक्राउ परेका छन्। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको टोलीले सोमबार काठमाडौँको महाराजगञ्जबाट जयप्रसाद लिम्बूलाई पक्राउ गरेको हो। पक्राउ परेका लिम्बूको साथबाट प्रहरीले हालसम्मकै सबैभन्दा ठूलो परिमाणको अवैध मनोदीपक पदार्थ एम्फेटामाइन 7120 ट्याब्लेट बरामद गरेको हो। मंगलबार गरिएको पत्रकार सम्मेलनमा लिम्बूसँगै अवैध लागु औषध कारोबारमा संलग्न झापा मेची नगरका युवराज सुवेदी र काठमाडौँका राजब्रज लामालाई पनि पक्राउ गरिएको हो।
परिमाणको अवैध मनोदीपक पदार्थ एम्फेटामिन याबा 7120 ट्याब्लेट 682 ग्राम सहित पक्राउ गरिएको छ।
पक्राउ परेका लिम्बू, सुवेदी र लामामाथि थप अनुसन्धान भइरहेको लागु औषध नियन्त्रण ब्युरोले जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। सरकार विरुद्ध कंग्रेस सडकमा। सरकारले महँगी र मूल्यवृद्धि नियन्त्रणमा चासो नदेखाएको तथा अधिनायक शैलीमा देखिएको आरोप। हेटौडामा एक व्यक्तिमाथि कुटपिट। प्रधान न्यायाधीश पदमा नेकपाको बार्गेनिङ, दीपक राज जोशीको ठाउँमा ओमप्रकाश मिश्रालाई ल्याउने तयारी। चालु आर्थिक वर्षदेखि बेरुजु नआउने गरी काम गर्ने मन्त्रालयका सचिवहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। महालेखाले थाले लेखा परीक्षण। काठमाडौँको कलङ्कीमा अन्डरपास सडक निर्माणको काम अन्तिम चरणमा, एक सातापछि सवारी सञ्चालन गर्न सकिने। देशभर बलात्कार र हत्याका श्रृङ्खलाबद्ध घटना। कञ्चनपुरपछि काभ्रेमा 9 वर्षीय बालिका एलिसा तामाङको बलात्कारपछि हत्या। उत्तर कोरियाले फेरि ब्यालिस्टिक मिसाइल बनाउन थालेको खुलासा। हाल निर्माण भइरहेको मिसाइल निकै खतरापूर्ण रहेको अमेरिकी अधिकारीहरूको दावी। र नेपाल र नेदरल्यान्ड बीचको एक दिवसीय क्रिकेट म्याच भोलि नेदरल्यान्डमा हुँदै। एक दिवसीय मान्यता पाएपछि पहिलो खेल खेल्न उत्साहित भएको खेलाडीहरूको प्रतिक्रिया। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सशस्त्र प्रहरीले 3 महिना यता विपद व्यवस्थापनका लागि 7,719 जना जनशक्ति परिचालन गरेको जनाएको छ। सशस्त्र प्रहरी बलले हाल करिब 3,000 जनशक्तिलाई देशभर परिचालन गर्ने व्यवस्था गरेको छ। देशका विभिन्न भागमा वर्षासँगै बाढी, पहिरो र डुबानको समस्या बढ्दै गइरहेका बेला सशस्त्र प्रहरीले करिब 3,000 जनशक्तिलाई देशभर परिचालन गर्ने व्यवस्था गरिएको जानकारी गराएको हो। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सशस्त्र प्रहरी बलका प्रवक्ता एवं सशस्त्र प्रहरी नायब महानिरीक्षक बाबुराम पाण्डेले देशका विभिन्न भागमा रहेका ब्यारेकमा गरी 3,000 जनशक्ति कुनै पनि बेला परिचालन हुने गरी व्यवस्था गरिएको बताउनु भएको छ।
विपद व्यवस्थापन कार्यालय संस्थागत आधुनिकीकरण, प्रभावकारी र स्थिरीकरण गर्ने, यसलाई व्यापक रूपमा चाहिँ लैजाने हाम्रो योजना रहेको छ।
सशस्त्र प्रहरीले हाल विद्यमान 5वटा वाहिनीहरूको संख्या वृद्धि गरी 7 प्रदेश र उपत्यकामा गरी 8वटा वाहिनी रहने व्यवस्था गर्नुका साथै सिधै सम्पर्क गर्न हटलाइन सेवा 428 7347 को पनि व्यवस्था गरेको छ। सरकारले चीनलाई उपहार दिन लागेको अर्को एक जोडी गैंडाको पनि नामाङ्करण गरिएको छ। चितवनको सौराहामा रहेको एक जोडी गैंडा मध्ये भालेको नाम सोल्टी र पोथीको नाम मितिनी राखेको चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत वेदकुमार ढकालले जानकारी दिनुभएको छ। ढकालले केन्द्रबाटै ती गैंडाको नामाङ्करण भएर चितवन निकुञ्जमा प्राप्त भएको बताउनुभयो।
अब पालो आर्थिक समाचारको। बीमा सर्वेयरहरूले बीमा सेवालाई नियन्त्रण गर्ने नाममा सरकारले ल्याएको विधेयक संशोधन गर्न माग गरेका छन्। पर्साको वीरगञ्जमा पत्रकार सम्मेलन गरी सर्वेयरहरूले सरकारले ल्याएको विधेयक अव्यवहारिक रहेकाले संशोधन गर्न माग गरेका हुन्। विधेयकमा सर्वेयरहरूलाई मध्यस्थकर्ता भनिएको र गलत मूल्याङ्कन गरेको पाइएमा फौजदारी अभियोग लगाउन सक्नेछ। यो व्यवस्थाप्रति सर्वेयरहरूले आपत्ति जनाएका हुन्। अब पालो मनोरञ्जन समाचारको।
चलचित्र छक्का पन्जा 3 ले प्रचार सामग्रीको रूपमा पहिलो गीत सार्वजनिक गरेको छ। गीतको बोल रहेको छ पहिलो नम्बरमा। दशैंको फुलपातीका दिनबाट प्रदर्शनमा आउन लागेको चलचित्र छक्का पन्जा 3 ले युट्युब मार्फत यो गीत सार्वजनिक गरेको हो। गीतमा दीपक राज गिरी, दीपिका प्रसाई, दिपाश्री निरौला, प्रियंका कार्की, केदार घिमिरे, जितु नेपाल, बुद्धि तामाङ, स्वस्तिमा खड्का, वर्षा राउत लगायतका कलाकारहरूले नृत्य गरेका छन्। दीपक शर्माको संगीतमा तयार भएको गीतमा राजेन्द्र थापाको शब्द अनि डेभिड शङ्कर र बिन्दु परियारले आफ्ना स्वर दिएका छन्।
पहिलो नम्बरमा हाय हाय मातुरी पहिलो नम्बरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा।
अभिनेत्री रेखा थापाले बोलेका र गरेका कुराले सधैँ नै न्युजमा पहिलो प्राथमिकता पाउने गर्दछ। रेखाले यो गरिन्, ऊ गरिन्, प्रेम, बिछोड, झगडा, समाजसेवा सधैँ नै रेखासँग जोडिएर आउने कुरा हुन्। पछिल्लो समय रेखाले मालिका नामक चलचित्र बनाइरहेकी छिन्। केही समय अगाडि मात्रै उनले चलचित्रको एउटा गीत रिलिज गरिन्। गीत हो हल्का माया के माया। हजुर, यो गीत युट्युबमा रिलिज भएसँगै खासै राम्रो भ्युज गएन भन्नेहरूका लागि रेखाले पछिल्लो समय केही अन्तर्वार्ता मार्फत त्यसको उत्तर दिइरहेकी छिन्। मेरो गीतको भ्युज अर्ग्यानिक भ्युज हो, म पैसा तिरेर मेरो गीतलाई बढी भ्युज दिलाउन चाहन्न। खैर, युट्युबमा करोडौंले चलचित्रको प्रोमो र गीत हेरे तापनि जबसम्म चलचित्र हेर्न दर्शकहरू हलसम्म आउँदैनन् तबसम्म युट्युबमा पाएको त्यो भ्युजले केही हुनेवाला भने छैन।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाका नेता किम जङ उनबीच गत जुन महिनामा भएको सिंगापुर वार्तापछि उत्तर कोरियाको परमाणु कार्यक्रम निरुत्साहित हुने अपेक्षा गरिएको थियो। तर त्यसको विपरीत उत्तर कोरियाले तरल इन्धनयुक्त अन्तर्महाद्वीपीय ब्यालिस्टिक मिसाइल बनाउन लागेको खुलासा भएको छ।
The papers called the other day, and they said, would you speak to the leader of North Korea? I said, absolutely. Why not?
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाका नेता किम जोङ उन बीच सिंगापुरमा 12 जुनमा भएको ऐतिहासिक वार्तापछि उत्तर कोरियाले परमाणु निशस्त्रीकरणका लागि सहमति जनाएपछि यसतर्फ काम अघि बढ्नु पर्ने बेला उत्तर कोरियाले फेरि मिसाइल निर्माणमा जुटेको वासिङटन पोस्टले खुलासा गरेको छ। अमेरिकी गुप्तचर एजेन्सी र सेटेलाइट तस्बिरको आधारमा उत्तर कोरियाले नयाँ मिसाइल निर्माण गरिरहेको दावी अमेरिकी अधिकारीहरूले गरेका छन्। इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल ICBM निर्माण गरिएको फ्याक्ट्रीमै नयाँ मिसाइल बनाउने काम भइरहेको जनाइएको छ। सानुङडोङ फ्याक्ट्रीमै कम्तीमा दुईवटा ICBM missile बनाउने काम जारी रहेको दावी गरिएको छ। यसअघि अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले उत्तर कोरियाले परमाणु हतियार निर्माणमा प्रयोग हुने सामग्रीको निर्माण कार्य गरिरहेको बताउनु भएको थियो। तर पोम्पियोले नयाँ मिसाइल निर्माण गरिरहेको छ वा छैन त्यसबारेमा खुलस्त रूपमा भन्न चाहनु भएन। अमेरिकी अधिकारीहरूले ठोस इन्धनयुक्त इन्टरकन्टिनेन्टल मिसाइल भन्दा तरल इन्धनयुक्त मिसाइल कम खतरनाक हुने बताउँछन्। अमेरिकी गुप्तचर संस्थाबाट चुहिएको विवरणमा उत्तर कोरिया आफ्नो एकमात्र परमाणु सम्वर्धन केन्द्रको क्षमता बढाउँदै अन्य परमाणु स्थललाई पनि विकसित गरिरहेको दावी गरिएको छ। उत्तर कोरियासँग अमेरिकी राष्ट्रपतिले वार्ता गर्दा ठोस प्रतिबद्धता बिना नै ढिलाइ दिएपछि यो परिस्थिति उत्पन्न भएको चर्चा अमेरिकीहरूबीच भइरहेको छ। अमेरिका र उत्तर कोरियाबीच सुधार हुन लागेको सम्बन्धमा उत्तर कोरियाले पुनः मिसाइल निर्माण गरिरहेको खबरबाट उत्तर कोरियाप्रति प्रतिकूल अवस्था उत्पन्न हुन सक्ने आशंका बढेको छ। बालकृष्ण प्रसादको रिपोर्ट।
They will be met with fire and fury.
अब पालो खेल समाचारको। नेपाल र नेदरल्यान्ड बीचको एक दिवसीय क्रिकेट खेल बुधबार नेदरल्यान्डमा हुँदैछ। नेदरल्यान्डको एमस्टलभिन स्थित भिरा क्रिकेट मैदानमा नेपालले घरेलु टिम नेदरल्यान्डसँग दुई खेलको एक दिवसीय क्रिकेट सिरिज अन्तर्गतको पहिलो खेल खेल्नेछ। नेपाली क्रिकेट टिम इङ्ल्यान्डमा त्रिकोणात्मक T20 series र अभ्यास खेल खेलेर नेदरल्यान्ड पुगिसकेको छ। नेपालले सिरिजको अन्तिम खेल शुक्रबार खेल्दैछ। नेदरल्यान्डका क्रिकेट टोलीमा कप्तान पिटर सिलर रहेका छन् भने नेपाली क्रिकेट टोलीको नेतृत्व भने पारस खड्काले गरेका छन्। एक दिवसीय मान्यता पाएपछि पहिलो पटक खेल्न लागेको नेपाली क्रिकेट टिम पूर्ण उत्साहित बनेको नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक जगत टमाटाले बताएका छन्। 2018 मार्चमा नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको थियो। यो नेपालका लागि अहिलेसम्मकै सबैभन्दा ठूलो उपलब्धि हो।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकार विरुद्ध कंग्रेस सडकमा। सरकारले महँगी र मूल्यवृद्धि नियन्त्रणमा चासो नदेखाएको तथा अधिनायक शैलीमा देखिएको आरोप। हेटौडामा एक व्यक्तिमाथि कुटपिट।
प्रधान न्यायाधीश पदमा नेकपाको बार्गेनिङ, दीपकराज जोशीको ठाउँमा ओमप्रकाश मिश्रालाई ल्याउने तयारी।
चालु आर्थिक वर्षदेखि बेरोजु नआउने गरी काम गर्न मन्त्रालयका सचिवहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। महालेखाले थाल्यो लेखा परीक्षण।
काठमाडौँको कलङ्कीमा अन्डरपास सडक निर्माणको काम अन्तिम चरणमा, एक सातापछि सवारी सञ्चालन गर्न सकिने।
देशभर बलात्कार र हत्याका श्रृङ्खलाबद्ध घटना। कञ्चनपुरपछि काभ्रेमा 9 वर्षीय बालिका एलिसा तामाङको बलात्कारपछि हत्या।
उत्तर कोरियाले फेरि ब्यालिस्टिक मिसाइल बनाउन थालेको खुलासा। हाल निर्माण भइरहेको मिसाइल निकै खतरापूर्ण रहेको अमेरिकी अधिकारीहरूको दावी।
र नेपाल र नेदरल्यान्ड बीचको एक दिवसीय क्रिकेट म्याच भोलि नेदरल्यान्डमा हुँदै एक दिवसीय मान्यतापछि पहिलो खेल खेल्न उत्साहित भएको खेलाडीहरूको भनाई।
माउन्टेन समाचार अहिलेलाई सकियो। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको official YouTube, YouTube/mountain TV official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ।
सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।
नमस्कार।